अब त्रिरत्नमा के के कुराहरू आए त भन्दा चाहिँ एउटा बुद्ध, एउटा धर्म, एउटा सङ्घ आयो हैन। तिरी भनेको तिनलाई तिरी भनेको नेपालीमा, संस्कृतमा तिरी, तीन। रत्न भनेको के हो त भन्दा चाहिँ एकदम बहुमूल्य वस्तुलाई रत्न भन्छ, अमूल्य विषयवस्तुलाई रत्न भन्छ। अमूल्य भने के हो? मूल्य भने के हो रे? ऊ त्यहाँ सलाइको बट्टामा तोकेको हुन्छ नि, मूल्य रु 1 रुपियाँ 5 रुपियाँ, त्यसलाई मूल्य भन्छ। अमूल्य भने के हो त भन्दा त्यसको मूल्य यति र उति हो भनेर त्यसको मूल्याङ्कन गर्न नसक्ने। फेरि मूल्य नभएको भनेको होइन, फेरि झारपात भनेको होइन। मूल्य अमूल्य भनेको यति र उति यसको रुपैयाँ पैसाले किन्न नसक्ने भन्न खोजेको खास यहाँ। त्यही कारणले अमूल्य भनेको त्यसलाई हो, अमूल्य विषयवस्तु भनेको। त्यस कारणले त्रिरत्न भनेको, रत्न भनेको अमूल्य वस्तु है। त्यो रत्नले चाहिँ सबै चिजलाई चाहिँ त्यसले प्राप्त गर्ने क्षमता राख्छ त्यो रत्न। त्यस कारणले त्यसलाई डायमन्ड भनेको विभिन्न छ रत्नमा पनि हो। त्यस्तो एउटा रत्न पाए पनि तपाईँ हाम्रो जीवनको सबै सांसारिक दुःखलाई दूरी गर्न सक्छ त्यो रत्नको भण्डारले, त्यो रत्नको माध्यमबाट। त्यस्तै नै जीवनको दुःख, भौतिक दुःखलाई त्यो रत्नको माध्यमबाट त्यसलाई निराकरण गर्न सक्छ। तर फेरि पनि त्यो भौतिक रत्नले, भौतिक सम्पत्तिले तपाईको भित्रको मनको पीडालाई फेरि हटाउन सक्छ त भन्दाखेरि त्यसले सक्दैन। त्यस कारणले त्रिरत्न भनेको, त्रि भनेको तीन, रत्न भनेको बहुमूल्य वस्तु भनेको। त्यसमा त्यो तीनवटा चाहिँ के के हो त भन्दा चाहिँ त्रिरत्न भनेको नेपाली भाषाबाट भनेको, अब यसलाई लामाको छेउमा के भन्छ त भन्दा चाहिँ कोन्चोक सुम भन्छ। कोन्चोक सुम, हामीले कोन्चोक सुमलाई छ चलो भन्छ नि होइन, हाम्रो बुद्धिस्ट अनुयायीहरूले होइन। अघि हामीले के अरे त्रिरत्न वन्दन भन्यो, छाक्छलो भनेको वन्दना। त्यसमा त्रिरत्न के के हो त भन्दा चाहिँ प्रथममा बुद्ध रत्न। यो यति भएपछि जानेर यति चाहिँ माइन्डमा देखेर आउँछ है। कोन्चोक सुम बिब तिको तिको बिजी बिसम राङजे विवाहम दुजी के याङले तामाङ गरी कोन्चोक सुम बिब चाहिँ तिको बिजी कोन्चोक सुम बिब चुचु हिन्ना बिजी ठाक ठाक बिब हम दुजी। कोन्चोक सुम बिब त साङ्गे कोन्चोक, छोइ कोन्चोक, घेदुन कोन्चोक बिमलो चुदा है। साङ्गे कोन्चोक, साङ्गे छोइ कोन्चोक बिब साङ्गे चाहिँ सुङ्ग छोइ, घेदुन कोन्चोक बिब त छोइ त संरक्षक लबा सङ्घ हो, त्यो त घेदुनमा बिमुला। त्यही कारणले कोन्चोक सुम भनेको चाहिँ के हो रे? कोन्चोक सुम भनेको साङ्गे कोन्चोक, छोइ कोन्चोक, घेदुन कोन्चोक हो। यसलाई चाहिँ कोन्चोक सुम भन्छ। सुम भनेको तिन भनेको ची नि सुम है, तामाङबाट पनि ची नि सुम ब्ली भन्छन् होइन। हो, तिन भनेको चाहिँ यो तिन भनेको। अब नेपालीबाट त्रिरत्न भन्छ यसलाई। त्रिरत्न के के हो भन्दा चाहिँ एउटा बुद्ध रत्न सबैभन्दा अगाडि, दोस्रोमा धर्मरत्न, तेस्रोमा चाहिँ अनि सङ्घ रत्न भन्छ है। के के भन्छ रे? प्रथममा ठुलो स्वर भने के भन्छ रे? बुद्ध रत्न, दोस्रोमा धर्म रत्न, तेस्रोमा सङ्घ रत्न। अनि छोएको भाषाबाट के रे? साङ्गे कोन्छो, अनि दोस्रोमा छोइ कोन्छो, तेस्रोमा घेदुन कोन्छो हो। यति चाहिँ जान्नुपर्छ है। बुद्धिस्ट भएर यति पनि जानेन भने अर्थ नै बढ्थ्यो गोविन्दे गाई भनेर सुन्छ फेरि, ठिक है हो। कोन्चोक भनेको अब हामीले अब बौद्ध धर्ममा के भन्छ त भन्दा चाहिँ सबैभन्दा ठुलो भगवान छ भने के हो त भन्दा चाहिँ सबैभन्दा सर्वश्रेष्ठ भगवान चाहिँ यो कोन्चोक सुम हो भन्छ। कोन्चोक सुम भन्दा अरू ठुलो भगवान छैन भन्छ। त्यस कारणले तपाईले बिहान बेलुका चाहिँ यो कोन्चोक सुमलाई छाचलो भनेर ढोक वन्दना गर्न आउनु पर्यो कि ठुल्ठुलो पढ्न नजाने। त्यस कारणले यसलाई नेपालीमा त्रिरत्न भन्छ र हाम्रो लामाको छेउमा के अरे कोन्चोक सुम भन्छ है। यो चाहिँ कोन्चोक सुम के के हो रे? साङ्गे कोन्चोक, छोइ कोन्चोक, घेदुन कोन्चोक। अनि त्रिरत्न के हो रे? बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न हो। यसलाई के भन्छ रे नेपालीमा? त्रिरत्न। के हो रे? त्रिरत्नलाई लामाको छेउमा के भन्छ रे? कोन्चोक सुम। कोन्चोक सुमलाई नेपाली भाषाबाट के भन्छ? त्रिरत्न। यो चाहिँ ठ्याक ठ्याक भन्नु सक्नु पर्यो के। कोन्चोक सुमलाई के भन्छ? त्रिरत्नलाई के भन्छ? हो, यति चाहिँ भन्न सक्नु पर्यो है। अब बौद्ध दर्शन छ नि, बौद्ध शास्त्र भन्छ, बुद्धिस्ट फिलोसफीले के भन्छ त भन्दाखेरि जो व्यक्ति यो त्रिरत्नको शरणमा गएको छ त्यो व्यक्ति चाहिँ बुद्धको अनुयायी हुन सक्छ भन्छ। बुद्धको अनुयायी हुनको लागि, बुद्धको चेला बन्नको लागि, बुद्धिस्ट बन्नको लागि चाहिँ कुनै जात, वर्ण, समुदायमा गएको छैन बुद्ध धर्मले। कुनै यही जात हुनुपर्छ, यही समुदायको हुनुपर्छ, यही वर्गको हुनुपर्छ, यही लिङ्ग हुनुपर्छ भनेर बुद्धले छुटाउनु भएको छैन। त्यसकारणले बौद्ध धर्म भनेको त्यहाँ कुनै जात विशेषको त्यस्तो ठाउँ त्यहाँ राखेको छैन। मान्छे ठुलो जात सानो जात भन्ने बौद्ध धर्म हुँदैन। त्यहाँ कर्मले ठुलो हुने हो, कर्मले महान हुने हो र गलत कर्मले नै ऊ तल्लो स्तरको हुने हो भन्छ। त्यसकारणले कर्मले महान हुने हो, कोही जन्मले कोही जातले महान हुँदैन भन्छ बौद्ध दर्शनले। त्यसकारणले जो व्यक्ति पनि यो बुद्धको धर्मलाई अनुसरण गर्न सक्छ भन्छ बौद्ध धर्मले। यहाँ समुदायमा तल्लो स्तरको जात भनेर कामी, दमाई, चेपाङ जेसुकै भने पनि हैन, जुनै समुदायको भए पनि, जुनै जातको, जुनै वर्गको भए पनि, जसले पनि यो त्रिरत्नको शरणमा जान मिल्छ, जसले पनि बुद्धको प्रवचन श्रवण गर्न सक्छ, जसले पनि बुद्धको धर्मलाई अनुसरण गर्न सक्छ भन्छ भगवान बुद्धको दर्शनमा चाहिँ। त्यस कारणले यहाँ कुनै त्यो जातले, यो समुदायले, यो वर्ण, यो खालको चाहिँ लिङ्गले मात्रै सुन्न पाउँछ, अरूले सुन्नु हुँदैन भन्ने यो बौद्ध धर्ममा यस्तो चाहिँ एउटा क्याटेगोरी भन्छ नि, त्यसको चाहिँ त्यो स्टेपहरू राखेको छैन। जसले जुन व्यक्तिले भनेछ, जो व्यक्ति यो बुद्ध धर्म सङ्घको शरणमा जान्छ त्यो व्यक्ति चाहिँ बौद्ध अनुयायी हुन सक्छ। जो व्यक्ति यसको त्रिरत्नको शरणमा गएको छैन त्यो मान्छे चाहिँ बौद्ध मार्गी हुन सक्दैन भनेर चाहिँ बौद्ध दर्शनमा यसको चाहिँ भिन्नता छुट्याएको छ, यसको लक्षणहरूको व्याख्या गरेको छ। त्यस कारणले लामाको छेउमा के भन्छ भन्दा चाहिँ छिबा नङ्बा क्याब्दो खे भन्छ। बौद्ध र अबौद्ध भन्ने चाहिँ कसरी भिन्नता छुट्याएको छ भन्दा चाहिँ क्याब्दो भनेको चाहिँ शरण गमनमा जानु र नजानुमा यसको भिन्नता छुट्याइएको छ। जो व्यक्ति शरण गमन भनेको अघि जस्तै बुद्ध धर्म सङ्घको शरणमा जान्छ, जो व्यक्ति बुद्ध धर्म सङ्घको त्रिरत्नको शरणमा गएको छ त्यो व्यक्ति चाहिँ पूर्ण बौद्ध मार्गी हुन सक्छ भने जो व्यक्ति त्रिरत्नको शरणमा गएको छैन त्यो तामाङै भए पनि, त्यो लामै कुलमा जन्मे पनि त्यो शरणमा नगइन्जेलसम्म त्यो जन्मले मात्रै हुँदैन, ऊ कर्मले जानुपर्छ भन्छ। त्यसकारणले बौद्ध दर्शनमा चाहिँ यसमा चाहिँ हामी विधिवत रूपमा त्यसको टाप्चे गरेर त्रिरत्नको शरणमा गइसकेपछि मात्रै अनि ऊ चाहिँ बौद्ध मार्गी हुन सक्छ भनेर चाहिँ यसको बौद्ध दर्शनभित्र यसको मापदण्डहरू यसको छुट्याएको छ। त्यसकारणले अनि हामी त्यसकारण चाहिँ हामी चाहिँ शरण गमनको शील लिनुपर्छ, हामी टाप्चे गर्नुपर्छ। एउटा गुरुको माध्यमबाट हामी शरण गमनमा गएर अनि हामी चाहिँ त्रिरत्नको शरणमा गएर अनि हामी शरण गमनको शील लिनुपर्छ भन्ने कारण त्यो। त्यसकारण चाहिँ जबसम्म हामी त्यो शरणमा गएको छैनौँ भने चाहिँ तपाईँ हामी चाहिँ बुद्धिस्ट हुन सक्दैन है भनेर यो चाहिँ बौद्ध दर्शनमा उल्लेख गरिएको छ। त्यस कारणले छिबा नाङ्बा क्याप्डो खे भन्छ। छिबा भनेको अबौद्ध, नाङ्बा भनेको बौद्ध, बुद्धिस्ट र अनबुद्धिस्ट भन्छ है। त्यस कारणले हामीले यस्तो कुराहरूले महत्त्वपूर्णको रूपमा हामीले लिनुपर्छ। त्यस कारणले अघि भने जस्तो हामी हाम्रो समुदाय प्रवचन सुन्नु भनेपछि, अलिकति जागरण चेतनाको कुरोहरू भनेपछि हामी एकदम उपस्थिति कम हुन्छौँ र यो मात्रै होइन, हामी हरेक जागरण कुराहरूमा हामी कम हुन्छौँ। अनि य्हाङला तामाङगदे छेदोजी बिसी बिसम, मि छेक्दोजी बिसी बिसम, होइन, यस्तो लदोजी बिसम फेरि य्हाङला मि अगाडि दोबला। त्यही कारणले हामी त शिक्षणमा, पढाइ लेखाइमा, ज्ञान गुणमा अगाडि बढ्न सके पो अनि तपाईँको सबैले सुन्ने भयो, तपाईँको धर्म पनि सबैले श्रवण गर्ने भयो नि, होइन? होइन भने त हामी सबै कुरामा पछाडि भइसकेपछि अनि हामी त्यो कुरामा हामी पछाडि पर्छौँ है।